आजको कार्यक्रममा सबैलाई स्वागत छ र हामी सबैले दैनिक जीवनमा आनन्द मनाउनु पर्छ। यो कुनै भुवादारी कुरा होइन, वचन अनुसारको कुरा हो। म आज तपाईँलाई आनन्द मनाउने केही उपाय बताउनेछु। हाम्रो कार्यकारी निर्माता जिनजर स्ट्याचले मलाई यसमा सघाउनु हुनेछ र हामीले तपाईँहरूको मनमा उठेको जिज्ञासाको व्यवहारिक जवाब दिनेछौँ। मलाई साथ दिइरहनु भएकोमा धन्यवाद जिन्जर।
धन्यवाद, यो त मेरो प्रिय कुरा हो। हामीले तपाईहरूमध्ये धेरैले पठाउनु भएका प्रश्नहरूलाई यहाँ उठाउनेछौँ अनि केही प्रार्थनाका अनुरोधहरूबारे र मानिसहरूले जीवनमा सामना गरिरहनु परेका समस्याहरूबारे चर्चा गर्नेछौँ।
कल्पनाको तस्बिरसित मेल खाँदैन।
हो, मेरो विचारमा मानिसहरूले जीवनमा आनन्द मनाउन सक्छौँ भन्ने जानेर तिनीहरू खुसी छन् जस्तो मलाई लाग्दछ, तर अधिकांशले परमेश्वरको चाहना बुझ्न सकेका छैनन्। के यो साँच्चै नै वचन अनुसार छ त? कहिलेकाहीँ हामीले इसाईहरूबारे सोच्दा हाम्रो कल्पनाको तस्बिरसित मेल खाँदैन।
यही कुराबाट कार्यक्रम थाल्नु राम्रो हुनेछ, किनभने कसैले आफ्नो जीवनमा आनन्द मनाओस् भनेर परमेश्वरले चाहनु नभएसम्म त्यसले जीवनमा आनन्द मनाउन सक्दैन। र म व्यभिचारको शिकार भएकी महिला हुँ र मैले इसाई बन्ने निर्णय गर्दा यसप्रति मैले बेग्लै खालको रवैया रहेको थियो, किनभने मेरो पालन पोषण नै नियमका पालनहरू गर्नुपर्ने वातावरणमा भएको थियो, जहाँ मैले प्रेम पाइनँ, किनभने त्यहाँ परिवारको सदस्यले प्रेम आर्जन गर्न सक्नु पर्दथ्यो र यसमा सफल हुनुभयो भने प्रेम पाउनुहुन्थ्यो र यदि अरू थोक गर्नुभयो भने प्रेम पाउन सक्नुहुन्न थियो। र त्यसैले परमेश्वरको सङ्गतिमा मैले यस्तै गर्न थालेँ र म अति धेरै काम गर्थेँ र परमेश्वरले चाहनुभए जस्तो सबै गरेँ भने मैले परमेश्वरको सहमति पाउँछु भन्ठान्थेँ, जुन धेरै कम सम्भावना थियो। मैले यस्तै खालको व्यवहारले जीवनमा आनन्द मनाउने र अधिकार कायमै राखेँ र यदि मैले केही गल्ती गरेँ भने वा काम बिग्रियो भने वा सबै काम टुङ्गाइन भने मैले कहिल्यै आनन्द मनाउन सक्दिनँ जस्तो लाग्ने गर्दथ्यो। र मलाई यो एउटा विशेष रातको सम्झना अहिले पनि आउँछ, जुन मेरो लागि दृष्टि खुले सरह थियो र मैले धेरै मेहनत गर्थेँ र हामीले आफ्नो सेवकाई खोलिसकेका थियौँ। मलाई धेरै ठाउँमा पुग्नु पर्थ्यो अनि त्यति बेला एउटा कुरा भनेको साँझ पख स्वच्छ सिनेमा हेरेर आनन्द मनाउनुहुन्थ्यो र म सोफामा बसेर पपकर्न खाँदै थिएँ। यसमा चिलो कम हुन्छ र सोडा पिउँदै थिएँ। यहाँ कुनै अपराध बोध थिएन, पपकर्नमा चिलो हुँदैन, सोडामा चिनी हुँदैन। र म सोफामा पल्टेरै सिनेमा हेरिरहेको थिएँ र मलाई केही अप्ठ्यारो महसुस हुन थालेको थियो र मलाई लाग्छ कि हाम्रा धेरै जस्तो सोचाइहरू अस्पष्ट हुने गर्छ र हामीहरू जीवनमा अपराध सम्बन्धी यस्तै अस्पष्ट सोचहरू लिएर अगाडि बढ्ने गर्छौँ र यस्तो बानी नै बनाउने गर्छौँ। र म सधैँ भन्ने गर्थेँ कि हामीले गल्ती महसुस गर्न सकेनौँ भने सही महसुस गर्न सक्दैनौँ। मलाई आफ्ना रोजाइहरू, आफ्नो बारे नराम्रो महसुस गर्ने बानी परेको थियो। त्यसैले सोफामा पल्टँदै म भित्र अपराधका स्पष्ट भावना जन्मिन थाल्यो र मलाई रिस उठ्न थाल्यो। मैले सोचेँ कि मैले किन यसरी सोचेँ प्रभु, म अति मेहनत गर्छु र म सकेसम्म राम्रो गर्न खोज्छु अनि तपाईँ भने कहिलेकाहीँ आराम गर्नुहुन्छ, मलाई किन यस्तो हुने गर्छ? र परमेश्वरले मेरो हृदयमा बोल्नुभयो र भन्नुभयो कि तिमीले यस्तो सोच्नु हुँदैन कि यदि तिमीले कमाउन सकेनौ वा यसको योग्य छैन भने आनन्द मनाउने अधिकार पनि छैन, तर तिमीले यो जान्नुपर्छ कि तिमीहरूले जीवनमा आनन्द पाउन् भन्ने हेतुले म आएँ। र उहाँले मलाई यूहन्नाको 10:10 स्मरण गराउनु भयो र यो कार्यक्रमको आधार पनि यही नै हो। हाम्रो सोचाइ पनि यस्तै हुनुपर्छ जिन्जर, केवल हे सबैजना पार्टीमा जानुहोस्, छुट्टी मनाउनुहोस्, जीवनको आनन्द मनाउनुहोस् होइन। हामीले गर्न लागेको कुरा जीवनको आनन्द होइन, हामीले हामीभित्र गर्ने हरेक कुराको आनन्दबारे कुरा गर्नेछौँ। हेर्नुहोस्, परमेश्वरको इच्छा यही हो कि हामीले आनन्द मनाउनु पर्छ। त्यसैले मलाई मेरो जीवनको व्यवहारिक पक्षमा लागू गरेको छु र मैले सिनेमाको आनन्द, अफिसमा काम गर्दाको आनन्द अनि विमानस्थलमा फर्कदाको आनन्दको समय मनाउने गरेको छु र मैले मेरो जीवनमा प्रत्येक दिन र प्रत्येक क्षणको आनन्द मनाउने अभ्यास गरेको छु, किनभने मैले परमेश्वरमा केन्द्रित रहन र उहाँसित आनन्द मनाउन सिकेको छु। तपाईँले दिनुभएको र नदिनु भएको कुरा होइन, अनि पानी परिरहेको नपरेको वा मैले चाहेको पाएको वा नपाएको, कसैले म माथि पुर्याएको चोटको कुरा होइन, र यो त परमेश्वरको कुरा। उहाँले प्रेम गर्नुहुन्छ, म प्रेम गर्छु, उहाँ यहीँ हुनुहुन्छ, उहाँसित मेरो जीवनको लागि उत्तम योजना छ र मैले जीवनमा गर्नुपर्ने सबै काम उहाँले मलाई सघाउनुहुन्छ। र मलाई यति बुझ्न धेरै समय लाग्यो, तर यो महत्त्वपूर्ण कुरा हो कि हामीले जीवनमा आनन्द मनाउन राम्रो हो र यसमा अलि धेरै काम गर्नु पर्यो र साँच्चै नै मैले यसलाई निरन्तरता दिनु पर्यो र परमेश्वरको इच्छा जानिसकेपछि मैले गरेँ।
र अझै पनि मेरो केही खराब बानी छ, यो भनेको मेरो सबै काम पुरा गर्न सकिनँ भने मलाई असाध्यै नराम्रो महसुस हुने गर्छ, नराम्रो नराम्रो। र हामीले यस्तो पनि भन्न सक्छौँ कि अब म एउटा प्रश्न गर्न चाहन्छु, यो जोयस मायर मिनिस्ट्रीमा जानुहुँदा के तपाईँले यहाँ गर्नुपर्ने सबै काम टुङ्गाएर जानुहुन्छ?
2.5 वर्ष जति अगाडि एक दिन चाहिँ त्यस्तै भएको थियो।
तपाईँ त हामीभन्दा अगाडि नै हुनुहुँदो रहेछ। र मुख्य कुरा मैले भन्न खोजेको के भने, मैले त सबै काम सिध्याएँ, अब केही गर्नु बाँकी छैन भन्ने कसैले भन्न सक्छ?
घरमा पुग्दा पनि गर्नुपर्ने काम त हुने नै छ।
अनि सही कुरा। त्यसो भए तपाईँले आफ्नो काम गर्नुहुँदा दिन अस्ताएपछि आनन्द पनि मनाउने गर्नुहुन्छ, तर साँच्चै को सुसमाचार भनेको तपाईँले आनन्द मनाउनुको लागि दिन नबितिन्जेल पर्खनु पर्ने हुन्छ, किनभने वास्तवमा हाम्रो जीवनमा यस्तो हुने गर्दैन कि आनन्द मनाए पनि नमनाए पनि पहुँच हुनैपर्छ।
र प्राय जसो हाम्रो मनमा हामीले समय खेर फालिरहेका छौँ भन्ने अपराध भावना पनि उब्जने गर्दछ र परमेश्वरले हामीलाई सुस्तरी बढ्न, उहाँको सङ्गतिमा रहन र आनन्द मनाउन भन्नुभएको छ, किनभने उहाँ सबातमा हुनुहुन्छ। तर तपाईँले आफ्नो अतीतबारे बोल्नुहुँदा धेरैले एउटा प्रश्न उठाएका थिए कि मेरो जीवनमा यति धेरै चोटहरू र पीडाहरू हुँदाहुँदै पनि मैले कसरी आनन्द मनाउन सक्छु?
मलाई बेग्रो बनाउँदै हुनुहुन्छ किनभने यो मेरो विषय हो। तपाईँलाई थाहा छ, मैले सिकेको केही कुरा भनेको चाहे मेरो आरम्भ बेठिक नै किन नहोस्, यसले मलाई केही फरक पार्दैन, किनकि राम्रो भनेको अन्त्य हुनुपर्दछ र मैले विगतलाई वास्ता नगर्ने सिकिसकेँ। र बाइबलमा लेखेको छ कि विगतको कुरा सम्झेर नबस। त्यसैले साँच्चै भन्यो भने मानिसहरूले आफ्नो मनमा विगतलाई पन्छाउनु पर्दछ। र म यहाँ बस्दा बस्दा मेरो बाल्यकालमा मसित भएको घटना सम्झेर भावविभोर पनि हुन सक्छु र त्यो मान्छेले ममाथि बेविचार गर्यो, कसरी बेविचार गर्यो, अनि म जानी गरेको केही मण्डलीहरूका मानिसले ममाथि चोट पुर्याए। अहिले मैले सम्झिरहनु पर्दैन। विगतमा जे भयो त्यसलाई सम्झिनु हुँदैन भनी पावल भन्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो यो मेरो आफ्नै विचारधारा हो कि विगतलाई सम्झिनु हुँदैन, त्यसलाई दबा दिनुपर्छ र त्यो आगामी दिनहरूमा उत्तमतातिर पनि लम्किनुपर्छ। अनि मैले यशायाह 42:43 लेखेको कुरा सम्झेर नबस, बरु नयाँ कुरा पक्रेर अगाडि बढ्ने भन्ने वचन सम्झे र परमेश्वरले हाम्रो लागि सधैँ केही नयाँ गर्नुहुन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। उहाँ हाम्रो विगतमा हुनुहुन्थ्यो र उहाँ अहिले हुनुहुन्छ र हामीले नयाँ भई बाँच्छौँ र विगतको पछुतो र भविष्यको भय लिएर नबाँचुन् भन्ने परमेश्वर चाहनुहुन्छ। हो, हाम्रो जीवनमा भएको भावनात्मक घाउहरूको चङ्गाइ हुन जरुरी छ। अहिले यही प्रक्रिया चल्दैछ र यो केवल यति मात्र भन्नु होइन कि जोयसको आजको कार्यक्रम साह्रै राम्रो छ, अब म पनि सब थोक बिर्सनेछु। यो त तपाईँको आरम्भको बिन्दु हो कि यो सबलाई मनबाट हटाउनु र कुराकानीमा हटाउनु, तर तपाईँले यो परमेश्वरमा लानुपर्छ र इमान्दारितापूर्वक पालन गर्नुपर्छ। तपाईँले हरेक कुराप्रति खुल्ला र इमान्दार हुनुपर्छ अनि एकपछि अर्को गर्दै। र हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने एकपछि अर्को गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा गर्नुपर्ने सुधार एकै रातमा सुध्रिने छैन, यो त एकपछि अर्को हुँदै जानेछ। तर यदि तपाईँ परमेश्वरसित रहनुहुन्छ भने यो बाचा गर्छु कि उहाँ पनि तपाईँसित रहनुहुनेछ र तपाईँको जीवनको कुराहरू एक एक गर्दै बदल्नुहुनेछ। यसै कारण यसलाई परमेश्वरसितको यात्रा भनिने गर्दछ र यो अत्यन्त रोचक हुन्छ। हामीले यस्तो पनि भनिरहनु पर्दैन, हो साथी मैले त एउटा गल्ती गरेँ वा ए मान्छे मैले अझै पनि एउटा काम गर्नु बाँकी छ, मैले यसलाई यसरी हेर्नु गर्छु, परमेश्वर मैले केही पनि गल्ती नगरेको दिन कहिले हेर्न पाउला। तर अहिले यस्तो भन्ने गर्छु, परमेश्वर मलाई मेरो गल्तीहरूसित एक्लै नछोड्नुहोस्, तर मैले परिवर्तन ल्याउनुपर्छ, यो त मलाई भनिदिनुहोस्। अधिकांश मानिसहरूले बाइबलमा पावलले भन्नुभएको कुरा बुझिसकेका छन् र यसअनुसार सन्तुष्ट र आनन्द मनाउन सकेका छन्। अब केही मानिसहरूको विचार हामी पनि जानौँ न। सुसमाचार त यो कि परमेश्वर कुनै व्यक्तिको आदरकर्ता हुनुहुन्न। यदि उहाँले यस्तो गर्नुभएको कहीँ देख्नुभएको छ भने यो उहाँको आफ्नो सबुत दिनुभएको हो। परमेश्वरले तपाईँलाई यस्तै गर्नुहुनेछ र तपाईँ विपरीत परिस्थितिमा पनि जीवनको आनन्द मनाउन सक्नुहुनेछ। के यो सही हो जिन्जर?
हो, मानिसहरूले यो बुझ्नुपर्छ भन्ने कुरा सही हो, किनभने हामीहरू पीडालाई बेवास्ता गर्ने बारे कुरा गरिरहेका छैनौँ। मानिसहरू पीडित हुन्छन् भन्ने हामीलाई थाहा छ, तर मैले यस्ता धेरैलाई चिनेकी छु जो अत्यन्त कठिन परिस्थितिमा आनन्द साथ रहन सक्छन्। त्यसैले जोयस आपद विपदको समयमा पनि प्रसन्नतापूर्वक कसरी रहने हो भनिदिनु न।
मेरो विचारमा हामीले यो बुझ्नुपर्छ कि यो बितिहाल्ने समय हो। मेरो विचारमा कठिन समय भनेको सधैँ रहिरहँदैन भन्ने कुराको सङ्केत हो। यो बितिहाल्नेछ। मेरो विचारमा अर्को कुरा भनेको बाइबलमा सबैजनाले सबथोक भोग्नुपर्छ भन्ने लेखेको छ। कठिनाई समयमा हामीले आत्मग्लानी गर्नु नपरोस् भन्नेतर्फ सचेत हुनुपर्छ र आफैलाई अप्ठ्यारो महसुस गर्नु हुँदैन। सबैजनाले यो महान जीवन पाएको छन् र सबैजना अप्ठ्यारो परिस्थितिबाट उठ्नुपर्छ र पहिलो पत्रुस पदको 10मा हुनुपर्छ सायद, यसमा लेखेको छ कि तपाईँले जस्तै अरू सबैले यस्तै पीडा भोग्नुपर्छ। र यो उहाँले कठिन समयबारे, विश्वासबारे, शैतानबारे, बच्नेबारे बोल्नु भएको छ र पूर्ण रूपमा सन्तुष्टि र स्थिर रहनुपर्छ भन्नुभएको छ। र उहाँले भन्नुभएको यहाँ यस्तै खालको पीडाहरूको लागि यो संसारभरिका मानिसलाई नियुक्त गरिएको छ र यो पहिलो पत्रुसमा उल्लेख कुरा हो। मलाई साँच्चै नै यो रोचक लाग्छ र उहाँले यो सबैजनाले एउटै कुरा भोग्नु पर्दछ र तिमीले मात्र होइन भन्नुभएको छ। पावलले दोस्रो कोरिन्थीको 4मा बोल्नुभएको कुरा पनि मलाई लाग्छ कि हामीले बोल्दैनौँ। उहाँले सम्पूर्ण परिस्थितिमा भोक, चिसो, अन्याय, शोषण आदि इत्यादि उहाँले भन्नुभयो हामी तल झर्छौँ तर बाहिर फाल्दैनौँ, तर हामीले यी सब कठिनाइ भोग्नुपर्छ तर हामीलाई विलीन बनाउँदैन। र यस अध्यायको पद 18मा उहाँले भन्नुभएको छ कि हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ। कहिलेकाहीँ हामीले अदृश्य राज्यबारे आवश्यक मात्रामा कुरा गर्दैनौँ र मैले यसबारे अलि ढिलो सोच्न पुगेँ कि यहाँ भरिएको सम्पूर्ण राज्यबारे हामीले बेग्लै सोच्न सकेनौँ भने हामीले सबथोक गुमाउनु पर्नेछ। र उदाहरणको लागि मलाई लाग्छ कि यो स्टुडियो स्वर्गका दूतहरूले भरिएको छ। म तिनीहरूलाई देख्न सक्दिनँ, तर मैले यो विश्वासद्वारा तिनीहरूलाई यहाँ छ भन्ने जाने। मलाई लाग्छ कि परमेश्वर येशू ख्रीष्टमा विश्वासीको रूपमा हामी भित्र रहनुहुने मात्र नभई अहिले पनि हामीसितै रहनुभएको छ, किनभने उहाँले भन्नुभएको छ कि म तिमीलाई न त्याग्नेछु न छोड्ने नै छु, म यहाँ तिमीहरूसितै हुनेछु। र कहिलेकाहीँ हामीले बाइबलमा लेखेको कुरालाई एकछिन विश्वास गर्न सक्यौँ भने हामीले हाम्रो वरिपरिको कुराबाट बच्न सफल हुनेछौँ र सबैजनाले कठिन परिस्थिति भोग्नुपर्छ भने बुझ्नेछौँ, तर रहिरहँदैन र हामीले मुक्ति पाउनेछौँ। मेरो विचारमा हामीले सम्झिनुपर्ने अर्को कुरा भनेको बाइबलमा लेखिएको परमेश्वरले हामीले थाम्न सक्ने भन्दा बढी दिनुहुन्न भन्ने वचन हो, तर उहाँले प्रलोभनको निकासा पनि देखाउनुहुन्छ। मैले मेरो सभामा मानिसलाई भन्दै आएको कुरा तपाईँले गर्नुपर्ने सबथोक गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। तपाईँले यो दैनिक स्वीकार गर्नु उत्तम छ कि मैले जे गर्नुपर्ने त्यो गर्नेछु र मलाई शक्ति दिनुहोस्। र म प्राय सोच्ने गर्दछु कि मैले सबैभन्दा अगावै आफ्नै निर्णय गर्ने गर्छु। यो साँच्चै कठिन छ र साथी मलाई यस्तै भइदिएको भए मैले त गर्न सक्दिनँ वा मैले अर्को पनि समस्या समाधान गर्नु पर्यो भने म बर्बादै हुनेछु। हामीले यस्तो कुराहरूबाट बच्ने प्रयत्न गर्नुपर्छ, किनभने शैतानले हाम्रा यस्ता कुराहरू मन पराउँदछ र त्यसले भन्नेछ कि हे बालक, अझै एउटा अर्को समस्या दिनु बाँकी छ, अनि मात्र तिमीलाई राम्ररी कष्ट हुनेछ। र तपाईँले जवाफमा भन्नुपर्नेछ मैले गर्नुपर्ने सबथोक मलाई शक्ति दिनुहुनेछ, ख्रिस्टद्वारा म गर्न सक्छु, किनभने उहाँले मलाई मैले गर्न सक्ने भन्दा बढी काम नदिने प्रतिज्ञा गर्नुभएको छ। मलाई अहिले तपाईँको लागि प्रार्थना गर्नुपर्छ जस्तो लागिरहेको छ र हामीले गर्नुपर्ने धेरै उत्तम कामहरू बाँकी छ, तर म अहिले तपाईँको लागि प्रार्थना गर्न चाहन्छु कि मेरो विचारमा तपाईँको लागि विश्वास भनेको म गर्न सक्छु। परमपिता, हामी तपाईँको सामु येशूको नाममा आएका छौँ। हामीलाई हेरिरहनु हुने सम्पूर्ण मानिसको लागि समस्या र पीडाहरूको लागि प्रार्थना गर्दछौँ। सायद कसैको बालबच्चा हराएको होला, कसैको बच्चा गहिरो समस्यामा फसेको हुनसक्छ, सायद थुनामा परेको हुनसक्छ, आर्थिक सङ्कटमा हुनसक्छ र कसैको जागिर खोसेको हुनसक्छ। परमपिता, म प्रार्थना गर्दछु कि अहिले नै तिनीहरूलाई शक्ति प्रदान गर्नुहोस् र तिनीहरूभित्र पवित्र आत्माको बास बस्नुहोस् र तिनीहरूको मनमा उहाँप्रति विश्वास वृद्धि गर्नुभयो यस्तो भन्ने बनाइदिनुहोस् कि अब के होला मलाई थाहा छैन, तर मलाई विश्वास छ तपाईँले शक्ति दिनुहुनेछ। येशूको नाममा आमेन। म तपाईँलाई यो भन्न प्रोत्साहित गर्छु कि मलाई परमेश्वरमा विश्वास छ, परमेश्वरमा विश्वास छ। यसो भन्नुहुन्थ्यो, विश्वास मात्र गर, तिमीहरूले यो परमेश्वरको महिमा देख्नेछौ। र कहिलेकाहीँ हामी प्रार्थना नै नगर्न सक्ने पीडित हुँदा यति भन्नुहोस् कि मलाई परमेश्वरमा विश्वास, मलाई यो अवस्थाबाट पार गर्न उहाँले जे दिनुपर्ने हो त्यो उहाँले मलाई दिनुहुनेछ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनभने छोटो विश्रामपछि हामी तपाईँको जीवनमा आनन्द मनाउने बाटोको ठूलो अवरोधबारे चर्चा गर्नेछौँ।
जिन्जर, मेरो विचारमा हामीले धेरै महत्त्वपूर्ण कुरा गर्यौँ। अब अरू के के प्रश्न गर्नुहुन्छ त?
मलाई यो प्रश्न मनपर्छ। मैले अहिलेसम्म देखेका कुराहरूमध्ये सबैभन्दा मन परेको प्रश्न भनेको मैले जीवनमा आनन्द मनाउनका लागि अरूसित कस्तो व्यवहार गर्नु पर्दछ त? यो प्रश्न उठ्दा मलाई ज्यादै अद्भुत लाग्यो।
हो, मेरो पनि त्यही प्रश्न रहँदै आएको थियो र यो यस्तो हो कि यदि तिमीले यस्तो गर्नुभयो भने म दुखी हुँदिनँ, तर मलाई मद्दत गर्यो भने म अझ बढी खुसी हुनेछु। यदि तपाईँले मलाई रात्रि भोजमा लानुभयो भने म झन् खुसी हुनेछु। तर अन्तत मैले महसुस गरेँ कि यो त अरूसितको सम्बन्धित कुरा होइन, आफ्नै बारेको कुरा हो र मेरै जिम्मेवारी हो। र म अरू कसैलाई तिनीहरूको खराब रोजाइ र ममाथि लाद्न मेरो प्रसन्नतामाथि नियन्त्रण गर्न दिन्न। हामीले यो निर्णय गर्नुपर्छ कि अरूको अभिनयको आधारमा होइन, न त यो संसारमा भएको कसैले गरेर हुने वा चाहे जेसुकै होस् वा मलाई कसैले राम्रो व्यवहार गरेको छैन भन्ने कुरा मेरो रवैयामा भर पर्छ। येशू हामीभित्र आउनुभई गर्नुभएको काम यही हो कि हामीले पुनः जीवन पायौँ र येशूलाई हामीभित्र पायौँ। उहाँले भन्नुभयो कि यदि ख्रिस्टमा कोही आउँछ भने त्यो नयाँ प्राणी हुनेछ र पुरानो कुराहरू बिलाउँदै जानेछ। यो सबथोक नयाँ नौलो हुनेछ। यसको अर्थ सबथोक बदलिने पनि होइन र हामी बदलिन्छौँ। हामी सबै परमेश्वरबाट परिस्थिति बदल्ने आशा गर्छौँ, तर उहाँ हामीबाट परिवर्तन होस् भन्ने चाहनुहुन्छ। प्रायः जसो के हुन्छ भने परमेश्वरले त्यो परिस्थिति हटाउनुहुन्न, किनभने उहाँले चाहनु भएको त्यो होइन। उहाँ त हामीलाई परिवर्तित गर्नुभई हामी सन्तुष्ट हुन सक्ने ठाउँमा लान चाहनुहुन्छ। जस्तो कि पावलले उहाँ झ्यालखानामा हुनुहुन्थ्यो र वास्तवमा उहाँ थुनिनु भएको ठाउँमा म थिएँ र तिनीहरू त्यति बेलाको अवस्थाबारे भन्दै थिए।
उहाँको बारेमा सोच्नुहोस्।
र म के भन्छु भने यो हिलोले भरिएको खेत थियो अनि ठुलो दराज जस्तै थियो। तिनीहरू भन्दै थिए कि पावलले लेखेका थिए त्यहीबाट ढल बग्ने गर्थ्यो र मानव मलमूत्रमा उभिरहनु पर्थ्यो र उहाँले तैपनि भन्नुभयो म सन्तुष्ट हुन जानेको छु। र यस्तो हुनुको कारण भनेको उहाँ आफ्नै जीवनप्रति केन्द्रित हुन सक्नु हो, तर परमेश्वरको उत्तमता र अनन्तमा बाँच्ने तपाईँको सत्यको कारणले हो। किनभने तपाईँले येशूलाई सबथोकको अन्त्य हुन्छ भन्ने यथार्थलाई बुझ्नु भएको छ र हामीले सोच्नुपर्ने कुरा धेरै छन्। त्यसैले हामीलाई तल लाने कुरामा ध्यान दिनुपर्छ।
हो, अब तपाईहरूले आफ्नो जीवनमा आनन्द मनाउन र आफ्नो जीवनलाई प्रेम गर्ने चाहना गर्नुहुँदा वा के तपाईँले आफैलाई प्रेम नगर्ने वा परमेश्वर तपाईँलाई कसरी हेर्नुहुन्छ भन्ने थाहा पाउनु भएको छ?
तपाईँले आज धेरै राम्रो प्रश्न ल्याउनु भएको रहेछ। यदि मैले लेखेको भए पनि राम्रो लेख्न सक्दिनँ थिएँ। हो, यसमा एउटा मुख्य उपाय भनेको सबैभन्दा पहिला हामीले पहिलो कार्यक्रमहरू पनि भनेका थियौँ कि परमेश्वरले दिनुहुने आनन्द मनाउने निर्णयबारे आफैले गर्नुपर्छ। अर्को कुरा भनेको हामीले कुरा गर्ने गरेको परिस्थिति खराब भए पनि जीवनमा आनन्द मनाउने कुरा हो वा कसैले नराम्रो व्यवहार गरे पनि आनन्द मनाउन सक्नुपर्छ। र तेस्रो कुरा भनेको यदि तपाईँ आफैले आनन्द मनाउन सक्नु भएन भने कहिले मनाउन सक्नुहुन्न। यहाँ आफैलाई मन नपराउने धेरै छन् र मैले पनि यसरी नै वर्षौँ वर्षौँ वर्ष वर्षौँ वर्ष बिताएको थिएँ र म सानै छँदा व्यभिचारको शिकार भएँ, त्यो पनि आफ्नै बुवाद्वारा। मलाई त्यसले लज्जित बनायो र मेरो दिमागमा एउटै खालको रेकर्ड भयो कि मलाई के भयो, मलाई के भयो, मलाई के भयो। हाम्रा दर्शकहरूमध्ये कोही पनि आफ्नो बुवाद्वारा व्यभिचारको शिकार हुन परेन होला, तर कहिलेकाहीँ यस्तो लाग्छ कि सबैको जीवनमा केही घटना त हुन्छ नै र तिनीहरूले जीवनमा दुःख भोगेकै हुन्छ र हामीहरू असुरक्षाको महामारीबाट पीडित हुन्छौँ र मानिसहरू अहिले असुरक्षित छन्। यदि यस्तो मानिसहरूले सुरक्षित महसुस गर्न विवाह गर्यो भने जीवनमा मैल थुप्रिने सम्भावना बढ्छ र अनि एकले अर्कालाई जीवनभर सुधार्ने प्रयत्न गर्दै बिताउनु पर्नेछ वा दुवै असुरक्षित भावका मानिसहरू बीच विवाह भयो भने यो पनि मैलको सम्भावना बढ्छ। र एउटा जागिरेको रूपमा मैले जानेको छु कि असुरक्षित भावका मानिससित काम गर्न असजिलो हुन्छ, किनभने तपाईँ सधैँ सचेत रहनुपर्ने हुन्छ र त्यसलाई खुसी पार्ने प्रयत्न गरिरहनुपर्छ। र मेरो विचारमा मानिसले बाइबल पढेर यो निर्णय गर्नुपर्छ कि परमेश्वर प्रेम गर्नुहुन्छ। उहाँसित सङ्गतिमा जानु अगाडिदेखि नै उहाँले मबारे सबै कुरा जानिसक्नु भएको थियो। परमेश्वरको निम्ति म कुनै नौलो कुरा होइन। बाइबलमा लेखेको छ कि हामीले गरेका र गर्नुपर्ने सबै जान्नु भएको छ। भजन सङ्ग्रह 139 लेखेको छ कि परमेश्वरले हाम्रो मुखका सबै बोली बोल्नु अगावै जान्नुहुन्छ। उहाँले तपाईँबारे जान्नुभएको छ। तपाईँबारे परमेश्वरले थाहा पाउनु नपर्ने केही छैन। तपाईँले आफूबारे नजानेको कुरा समेत उहाँले जान्नुभएको छ। तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँसित प्रेम गर्नुहुन्छ र यो पूर्ण प्रेम हो अनि निस्वार्थ र सदा सर्वदाको लागि हुनेछ। त्यसैले मलाई लाग्छ कि परमेश्वरको यति धेरै प्रेम पाएको हुनाले यदि उहाँको प्रेम हामीले ग्रहण गरेनौँ भने उहाँको अपमान गरे सरह हुनेछ। त्यसैले आफैले गर्नुहोस् र यो पनि उहाँको प्रेम ग्रहण गर्ने एउटा तरिका हो। र म परमेश्वर मलाई प्रेम गर्नुहुन्छ भन्ने मात्र थाहा पाउन चाहन्न र यसलाई मेरो हृदयमा ग्रहण गर्न चाहन्छु। हेर्नुहोस्, परमेश्वरको प्रेम पाएर मेरो बुवाबाट पाउन नसकेको प्रेमबाट भएको घाउको समेत चङ्गाई भएको छ। परमेश्वरको प्रेम ग्रहण गर्दा मैले यस्तो समयमा चङ्गाई पाएँ जति बेला मलाई सेवकाईकी महिलाको रूपमा अपमानको दृष्टिले हेरिएको थियो। सेवकाईका आरम्भिक दिनहरूमा महिलाहरूको लागि अप्ठ्यारो हुने गर्दथ्यो। त्यति बेला झनै धेरै गाह्रो थियो र मेरो आत्मिक समूहमा महिलाले उपदेश दिनु हुँदैन, प्रचार गर्नु हुँदैन र अगुवाको रूपमा अगाडि बढ्नु हुँदैन भन्ने चलन थियो। त्यसैले मलाई तिरस्कार गरिन्थ्यो किनभने म परमेश्वरको आज्ञा पालन गर्थेँ। किनभने त्यसैले त्यति बेला मैले परमेश्वरको प्रेम ग्रहण गर्न पाएको गर्दा मात्रै वास्तवमा सहज रूपमा बाँच्न सकेको थिएँ। त्यति बेला मलाई आफैसित समेत समस्या थियो। म आफैलाई मन पराउँदिन थिएँ, मलाई मेरो व्यक्तित्व मन पर्दैन थियो, आवाज मन पर्दैन थियो। सबैलाई यस्तै हुने गर्छ। तर एउटा कुरा थाहा छ, परमेश्वरले मलाई साँच्चै नै सिकाउनु भयो कि अरू जस्तै बन्ने चाहना नगर, अरूको वरदानमा आँखा नलगाऊ, अरूको रूप, तिनीहरूको केस, शारीरिक सुगठन र तिनीहरूको जीवनप्रति मोहित नहौ। मसित तपाईँहरूको लागि एउटा योजना छ र यो उत्तम योजना हो। र हामीले अरू कसैको जस्तो जीवनको चाहना गर्नु भनेको परमेश्वरले हाम्रो लागि दिनुभएको जीवनको अपमान गर्नु हो र उत्तमताबाट वञ्चित हुनु हो। किनभने मैले जानेको एउटा कुरा भनेको जिन्जर, परमेश्वरले मलाई कहिले अरूको रूपमा मद्दत गर्नुहुन्न। यसको अर्थ बदलिनु नै पर्दैन भन्ने छैन।
कुरा सही हो। उहाँले तपाईलाई एउटा कुनै अभिप्रायले बनाउनु भएको छ। कहिलेकाहीँ हामीलाई यो बुझ्न कठिन हुने गर्छ।
हामीलाई परिवर्तन चाहिन्छ, उन्नति गर्नुपर्छ र म रहन्छु र तपाईँ नै रहनुहुनेछ
हो, र प्रश्न यो हो कि हरेक दिन यो ठूलो कुरा हो। हरेक दिन चाहे जेसुकै होस्, परमेश्वर हामीलाई मद्दत गर्न सक्नुहुन्छ, तर हरेक दिनको आनन्द मनाए जस्तै हरेक दिन उहाँको सङ्गतिमा रहनु जरुरी छ।
प्रत्येक दिन। तर त्यसको लागि तपाईँले प्रत्येक दिन परमेश्वरसित बिताउँछु भन्ने कुराको निश्चय गर्नुपर्छ। हरेक बिहान, मलाई त बिहानै मनपर्छ, यसको कुनै नियम छैन, तर दाउद भन्नुहुन्थ्यो कि बिहान सबेरै म तिमीहरूलाई भेट्नेछु र मेरो विचारमा परमेश्वरसितको सङ्गति आरम्भ गर्न समय यही हो। यदि बिहान पुरा समय निकाल्न सक्नुहुन्न भने कमसेकम अलिकति भए पनि परमेश्वरसित कुरा गर्नुहोस्। आफ्नो दिन आरम्भको लागि उहाँलाई मद्दत लिनुहोस् र तपाईँले सक्नुहुने समयमा उहाँको सङ्गतिमा रहनुहोस्। परमेश्वरको सङ्गतिमा रहेनौँ भने जीवनको आनन्द मनाउन सक्दैनौँ, सही काम गर्न सक्दैनौँ, किनभने उहाँ हाम्रो जीवनलाई विश्वास छ कि तपाईँले पनि हामीसितको यात्रामा पाइला बढाउनुहुनेछ। नबिर्सनुहोस् कि यो तपाईँको जीवनको प्रत्येक दिनको आनन्द मनाउने यात्रा हो। परमेश्वरसित आनन्द मनाउँदै यात्रा थाल्नुहोस्। हामी तपाईँसित प्रेम गर्छौँ। परमेश्वरले आशिष दिनुहुनेछ। हेर्दै गर्नुहोला।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।